ब्रेकअप पछि गर्न नहुने केही कुरा भन्छु। जिन्दगीको गोरेटोमा कोही मान्छे मन पर्छ, हेलो हाई हुन्छ, 2-4 दिनसम्म मरिहत्ते हुन्छ, यो बिना त म बाँच्नै सक्दिनँ जस्तो हुन्छ, अनि यसैसँगै सबै कुरा यसैसँग हुन्छ भन्ने हुन्छ। तर केही समयपछि झिझो लाग्न थाल्छ, वाक्क दिक्क लाग्न थाल्छ, त्यसपछि त्यो सम्बन्ध छुट्छ। र छुटिसकेपछि चाहिँ के के हुन्छ त? त्यसैले ब्रेकअप भइसकेपछि चाहिँ यी यी कुराहरू नगर्नुहोस् भन्नका लागि चाहिँ यो भिडियो बनाउँदैछु। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलै, ममता.लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले चाहिँ मलाई यी कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। म स्त्री पुरुषका सम्बन्धका बारेमा खुलेर लेख्ने, बोल्ने, भिडियो बनाउने गर्छु। राम्रो लाग्छ भने हेर्नुहोस्, छैन भने जोर जबरजस्ती छैन, आफ्नो बाटो लाग्न सक्नुहुन्छ। अर्को कुरो, मैले युट्युबमा राखेका भिडियोहरू लगेर फेसबुकमा, टिकटकमा राख्ने गरेका रहेछन्। म भनेको अनलाइन आउने भनेको भिडियो पोस्ट गर्न मात्रै आउँछु, अरू बेला म हुँदिनँ, अनलाइन हुँदिनँ। कसले के राखो, कता के भयो केही मलाई थाहा हुँदैन। अरूहरूले भनेको सुनेपछि फेसबुकमा देख्छौँ, टिकटकमा देख्छौँ। मैले त फेसबुकमा नि राख्दिनँ, टिकटकमा नि काम जिज्ञासुका भिडियो राख्दिनँ, किनकि फेसबुक र टिकटकमा सबैजनाले हेरेका हुन्छन्, बच्चा बच्चीदेखि लिएर अरू सबैले हेरेका हुन्छन्। तर फेसबुकमा चाहिँ सर्च गरेपछि अथवा सब्सक्राइब गरेको भए मात्र ती भिडियोहरू अगाडि आउँछ। फेसबुक र टिकटकमा अटोमेटिकली आइदिन्छ। कुनै कुनै भिडियोहरू उमेर नपुगिकन हेर्न नमिल्ने हुनसक्छ, अथवा त्यो एकैचोटि हाई लेभलमा हेर्न नमिल्ने हुनसक्छ। सुरुदेखि त्यो कुराहरूको चरण हुन्छ, त्यसरी हेर्दै जानुपर्ने हुन्छ। त्यसैले मैले फेसबुक र टिकटकमा राख्दिनँ। राख्नुपर्ने भए म आफै राख्थेँ होला, तपाईँहरूले यसरी दुःख गर्न पर्दैन। त्यसैले मेरा भिडियोहरू लगेर फेसबुक र टिकटकमा काम जिज्ञासुका भिडियोहरू चाहिँ नराख्नुहोस्। यसरी बोलेका, गजल मुक्तक भनेका, कथाहरू भनेका राख्न मन लाग्छ भने राख्नुहोस् भन्दै भिडियोतिर लागौँ है त। भिडियोको मेन विषय के भने ब्रेकअप पछि गर्न नहुने केही कुराहरू। ब्रेकअप त अब सबैको हुन्छ, आजभोलि ब्रेकअप एउटा मात्र होइन, हजारौँ ब्रेकअप हुन्छन्। एकै दिन लभ पऱ्यो, अर्को दिन ब्रेकअप। पहिले पहिले विवाह भइसकेपछि सम्बन्धहरू छुट्थे, आजभोलि विवाह हुनुभन्दा पहिल्यै धेरै सम्बन्ध छुटेका हुन्छन्। र कुनै कुनै अवस्थामा चाहिँ विवाहभन्दा पहिला लपक्कै, विवाह भइसकेपछि चाहिँ छुटेका हुन्छन्। यो फरक फरक परिस्थिति अनुसार फरक फरक हुने कुरा भइहाल्यो। अब आउँछ ब्रेकअप त भयो, ल अब ब्रेकअप भयो, एउटालाई एउटा मन परेन, ऊ आफ्नो कामतिर लागिरहेछ, ऊ आफ्नै धन्दा गरिरहेछ, ऊ यस्तै गरिरहेछ। अर्कोलाई हुन्छ तडपिन्छ, एउटा त साँचो माया गरेको हुन्छ नि त, एउटाले नचाहँदा नचाहँदै एउटा सम्बन्ध छुटेको हुन्छ, एउटाले चाहेको हुँदैन सम्बन्ध छुटाउन, एउटाले सम्बन्ध छुटाउन चाहेको हुन्छ। अझ धेरै जसो चाहिँ के पाइन्छ भने पुरुषले सम्बन्ध छोड्न चाह्यो भने उसले सर्लक्कै छोडिदिइहाल्छ, महिलाले छोड्न चाहिन् भने चाहिँ उसले चाहिँ पहिल्यैदेखि प्लानिङ गरिरहेको हुन्छन् कि यति बेला चाहिँ यस्तो गर्छु भनेर त्यसरी छोडेको हुन्छन्। त्यसैले पुरुषले चाहिँ सजिलैसँग छोडिदिने, महिलाले चाहिँ छोड्नुभन्दा पहिल्यै धेरै पटक छोडिसकेको हुन्छन्। यो कुरा महिलालाई सुन्दाखेरि भन्ने लाग्ला, तर धेरै जसो साइकोलोजी त्यस्तो पाइन्छ। अनि ब्रेकअप पछि के हुन्छन् भने डिप्रेसन आजाने, ल उसलाई मैले संसार माया गर्थेँ, प्राण थियो, पुरा जे भन्यो त्यही दिन्थेँ, गिफ्ट ल्याइदिन्थेँ, घुमाउँथेँ, मिठो खानेकुराहरू खुवाउँथेँ, यस्तै यस्तै भनेको हुन्छ। र अर्कालाई त्यो कुराको मतलबै छैन। जसको बारेमा तपाईँ सम्झेर रोइरहनु भएको हुन्छ त्यो मान्छे अरू कसैलाई तपाईँको बारेमा बताउँदै हाँसिरहेको हुन्छ, हे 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 ऊ त यस्तो थियो, who who. तपाईँ चाहिँ रातभरि सिरानी रुझाउँदै रुँदै स्याड स्ट्याटसहरू हेर्दै, अनि त्यति बेला चाहिँ फेसबुकमा अथवा टिकटकमा रिल हेर्नुभयो भने पनि त्यस्तै आफूलाई मेल खाने स्याड स्याड आइरहेको हुन्छ, झन् चोटमाथि नुनचुक छर्किदिए जस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सम्बन्ध छुटिहाल्यो, त्यो अब एकैछिनका लागि गाह्रो हुन्छ। बिहानमा चिया खाने मान्छेलाई चिया खान पाएन भने टाउको दुखे जस्तो अलि अप्ठ्यारो महसुस हुन्छ नि। त्यसरी तपाईँ कति बेला बोल्ने बानी छ, दिउँसो बोल्ने बानी छ, साँझ बोल्ने बानी छ, अथवा बिहानमा गुड मर्निङ भन्ने बानी छ, यस्तै यस्तै हुन्छ नि त। त्यो बेलामा चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले आफूलाई सम्हाल्नु पर्यो, अरू कुरामा बिजी हुनु पर्यो। अर्को कुरा आउँछ, ल उसले त छोडी भनेर नराम्रो कुरातिर कुलततिर लाग्ने, धुम्रपान, मद्यपान, ड्रग्स सक्स हानिदिने केटाहरूले चाहिँ यस्तो गर्ने, अनि केटीहरूले चाहिँ उसलाई देखाउँछु भनेर भए पनि अर्को बोयफ्रेन्ड बनाइदिने, उसँग सम्बन्धहरू गाँसिदिने, यस्ता यस्तै पनि पाइएको हुन्छ। त्यसैले मैले तिन चारवटा केही भन्छु है त। ब्रेकअप हुने बित्तिकै तपाईँले अर्को साथी नबनाउनुहोस्। ताजा ताजा तपाईँको ब्रेकअप भएको छ, मायामा धोका खाइसक्नु भएको छ, तपाईँलाई हतार छ, उसलाई देखाउनका लागि भए पनि म अर्को बनाउँछु भनेर अरू सम्बन्ध गाँस्न थाल्नुहुन्छ। उसलाई देखाउनै भए पनि मैले अन्त लभ पार्छु भनेर त्यस्तो गर्नुहुन्छ। एउटाबाट धोका खाइसक्नु भएको छ, कस्तो हुँदो रहेछ भन्ने कुरा बुझिसक्नु भएको छ, केही समय त रेस्ट गर्नुहोस् न, आराम दिनुहोस्, अरू कुरामा बिजी हुनुहोस्। एउटाले धोका दियो भन्दैमा अर्को बुकिङ गरिहाल्ने काम चाहिँ नगर्नुहोस्। दोस्रो कुरा, जोसँग तपाईँको ब्रेकअप भइसक्यो त्यो मान्छेलाई फेरि पछि गएर कुरो मिल्यो कि भनेर साथी नबनाउनुहोस्। साथीलाई पछि गएर प्रेमिका प्रेम बनाउन सकिन्छ, तर जुन प्रेमिका अथवा प्रेम थियो त्यो मान्छेलाई पछि साथी बनाउन सकिँदैन। जुन कुरा तपाईँले पहिले उसँग सेयर गर्नुभएको छ, सम्बन्ध गाँस्नु भएको छ, सबै कुरा भइसकेको छ, त्यो मान्छेसँग तपाईँले पछि साथी बनाउनु चाहिँ हुँदैन। ठिकै छ नि त भनेर त्यो मान्छेलाई फेरि अर्को पटक चान्स नदिनुहोस्, साथी नबनाउनुहोस्। अर्को कुरा हुन्छ ब्रेकअप भइसकेपछि गर्न नहुने अर्को कुरा चाहिँ के भने, जस्तै अब ब्रेकअप हुँदासम्म त सारा संसार त्यही थियो, कति राम्री थिए अथवा राम्रो थियो, सबै कुरा बुझिदिन्थ्यो, पुरा मनभित्रको कुरा नि आफै बुझिदिन्थ्यो, ख्याल राख्थ्यो, खाना खायो कि खाएनौ सबै कुरा भन्थ्यो, यस्तै यस्तै भनेर तारिफ गरेर आफ्ना साथीहरूलाई सुनाउने, साथीहरूले सुन्न नचाहँदा पनि त्यही कुरा सुनाउने। त्यस्तो हुन्छ नि त, कोही केटीहरूले लप पारेछन् भने त्यही कुरा सुनाइरहेर झिझो लाग्ने हुन्छ कि अब लप नपारेकालाई त होइन, त्यस्तो भइ फिल भइहाल्छ। अनि त्यही सुनाएर बस्न खान हुन्थेन। ब्रेकअप भइसक्यो, सम्बन्ध छुटिसक्यो, त्यसपछि चाहिँ के हुन्छ भने ए त्यो केटी त त्यस्तै थिए, 10 जनासित लभ थियो रे, पहिला पनि यस्तो थियो रे, अथवा त्यो केटा त त्यस्तै थियो, 10 जनासँग लभ पारेर हिँड्थ्यो रे, अलिअलि गाँजा साजा नि खान्थ्यो रे, घरमा पनि यस्तो थियो रे, उस्तो थियो रे भनेर कुरा काट्ने। पहिला मन पर्दाखेरि चाहिँ सारा संसार भगवान नै त्यही थियो, सारा परिवार पनि चाहिएन, त्यही भएपछि पुग्ने। जब ब्रेकअप भइसकेपछि त्यसैको कुरा काट्ने, त्यसलाई बदनाम गर्ने, यस्तो काम पनि नगर्नुहोस्। त्यसैले ब्रेकअप भइसकेपछि कुनै बेला तपाईँको त्यही मान्छे संसार थियो, त्यही मान्छेले तपाईँको मनको कुरा बुझिदिन्थ्यो, त्यही मान्छेसँग रातभरि 24 घन्टा बोल्नुहुन्थ्यो, त्यही मान्छेले खायो कि खाएन पिर मानेर बस्नुहुन्थ्यो, त्यही मान्छे केही कारणले गर्दाखेरि सम्बन्ध छुटेर आफ्नो आफ्नो बाटोतिर लागेपछि चाहिँ त्यो मान्छे खराब, त्यो मान्छे बदनाम गरेर भवसार गर्ने काम पनि नगर्नुहोस्। र अन्तिममा चाहिँ के भन्न चाहे भने ब्रेकअप पछि गर्न नहुने कुरा तिनवटा बताएँ। एउटा, ब्रेकअप भइसकेपछि त्यो आफ्नो प्रेमीलाई साथी नबनाउनुहोस्। दोस्रो, ब्रेकअप भइसकेपछि अरूसँग सम्बन्ध नगाँसिहाल्नुहोस्, नहतारिनुहोस्। तेस्रो, ब्रेकअप हुँदा त्यही मान्छे संसार थियो, ब्रेकअप भइसकेपछि त्यो मान्छेको कुरा काट्दै नहिँड्नुहोस्। चौथो र महत्त्वपूर्ण कुरा चाहिँ के भने ब्रेकअप भइसक्यो, सम्बन्ध छुटिसक्यो, ऊ अर्कासँग गइसक्यो अथवा गइसक्यो, तपाईँ चाहिँ उसको फेसबुक खोलेर हेर्ने, उसले ब्लक गरेछ भने अर्को आइडी खोलेर हेर्ने, ऊ अनलाइन आयो कि आएन अथवा आयो कि आएन, उसले के पोस्ट गरिरहेछ भनेर यी खुसु खुसु हेर्ने काम चाहिँ नगर्नुहोस्। त्यसले झन् मनभित्र पीडा दिएको हुन्छ। त्यसैले ब्रेकअप भइसकेपछि उसको जता जाओस्, जस्ता फोटो राखोस्, जसो गरेर बसोस्, उसको जिन्दगी उसकै तरिकाले जिउन दिनुहोस्। प्रोफाइल खोलेर अनलाइनमा चेक गर्ने काम चाहिँ नगर्नुहोस्। यति गर्नुभयो भने चाहिँ ठिक हुन्छ। होइन भने चाहिँ तपाईँ जो मान्छेलाई हामीले भुल्न खोजिरहेका हुन्छ त्यो मान्छे चाहिँ सम्झिन्छ। जस्तै स्कुलमा पढाउँदाखेरि सरले यो पढेर आऊ है भनेपछि त्यो पढ्न मन लाग्थेन, अथवा कसै पढ्न मन लाग्दैन नि त, हामीले केही कुरालाई याद गर्न चाहियो भने त्यो कुरा यादै हुँदैन, जुन कुरा बिर्सिन चाहन्छ त्यो चाहिँ याद हुन्छ। त्यो मान्छेलाई बिर्सिन्छु बिर्सिन्छु दिनदिनै बिर्सिन्छु भन्ने अनि दिनदिनै सम्झिरहेका हुन्छौँ। त्यसैले जो मान्छेलाई तपाईँ सम्झिन चाहनुहुन्छ त्यो मान्छेलाई अझै धेरै, जो मान्छेलाई बिर्सन चाहनुहुन्छ त्यो मान्छेलाई अझै धेरै सम्झिनु भयो भने चाहिँ बिर्सिनुहुन्छ। यो कुरा कसरी पनि उदाहरण दिन सक्छु भने जस्तै अब कोही मान्छेसँग तपाईँ कहिले काहीँ बोल्नुहुन्छ भने त्यो मान्छेलाई तपाईँले बिर्सनुहुन्न, सम्झिनुहुन्छ, कहिले काहीँ कुरा हुन्छ भन्नुहुन्छ, फोन आउँदा पनि उठाइदिनुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ। जो मान्छेसँग 24 घन्टा कुरा हुन्छ, 24 घन्टा बोलचाल हुन्छ, सुरु सुरुमा त होला, अलि पछि गइसकेपछि झ्याउ लाग्न थाल्छ, महत्त्व कम हुन थाल्छ, फोन आयो भने ए परेन नउठाए नि हुन्छ, यस्तै यस्तै भनिन्छ। त्यसैले यस्तो यस्तो हुन्छ, जुन मान्छेलाई बिर्सन चाहनुहुन्छ त्यो मान्छेलाई अझै धेरै सम्झिनुहोस् भन्न चाहिँ भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।